गाह्रो छ यहाँ।
पैसा गाह्रो छ यहाँ जापानमा, त्यस्तै छ। अब गामपाती हान्नुपर्छ 2-4 वर्ष, त्यसपछि अब होला नि त ठिक
भने जस्तो नि लाग्छ होइन?
लाग्छ। हो, होस्टेलमै हो। अब होस्टेलको त वहीँबाट हालेर आएको हुन्छौँ हामीले। ठ्याक्कै अस्ति एक महिनाको हिसाब गर्दाखेरि चाहिँ ठ्याक्कै 60,000 सकेको थियो क्या।
पैसा पठायो नेपाल अहिलेसम्म?
कहाँ पैसा पठाउनु, पैसा त अब यहाँ खाने खर्चै अब नहोला जस्तो छ, यति बेलासम्म त पुग्यो है।
के के भन्नु चाहिँ के जात बुझेन, नबुझेपछि मलाई फोन गर्छन् केटाहरू।
गाह्रो छ हामीलाई, गाह्रो छ जापानमा है। अब टोइलेट त जानै पर्यो, अब पानी खोल्ने ठाउँ देखिँदैन क्या मेन भनेको। अब टोइलेट पेपर पनि देखिएन, छैन होइन। पानी खोल्ने ठाउँ कता हो कता हो, यत्तेरिका हो। त्यत्तिकै एक रात त त्यत्तिकै बसिदिएको। गाह्रो छ नि हामीलाई, कम।
हेलो एन्ड दर्शक नमस्ते, के छ मेरो साथीभाइ सन्चै हुनुहुन्छ होला। आज धेरै दिनपछि भ्लगमा आइरहेछ, समयको व्यस्तता यस्तै भनौँ, अनि कामबाट फर्किएर आइयो। के छ साथीहरू, हाम्रो नयाँ साथीहरूलाई भेटियो।
है हामी चाहिँ
के बोला नि साथी अघि त
म त केही नबुझेँ, म त केही नबुझेँ, मलाई त बोल्नै आउँदैन यार, म त केही नबुझेँ साथी, केही नबुझेँ।
अनि तिमीहरू कताबाट आयो ल भन्नु नि त, यहाँ बस न, बस आऊ ल।
म यहाँ बस्छु।
हामी खासीबाट
खसीबाट अलि यता आऊ, तिम्रो साउन्ड नसुन्ला फेरि यहाँ, तै पनि आइफोन होस् हुन्छ।
आइफोनमा त अहिले सुनिहाल्छ नि।
यसरी बस्दाखेरि गाडी गर्छ।
हामी टक्कसँगले खासीबाट आएको है। के गर्नु अब आउनै परेको छ। जापान आइयो नेपालदेखि चट्ट लाएर आइयो। अब काम त्यस्तै त्यस्तै हुँदो रहेछ जापानमा है। अब अहिले पाइया छ भनौँ न, काम पाइयो, हल्का हल्का अब गरिँदैछ।
काम पाइयो अहिले चाहिँ यहाँनिर सानो क्या दोस्त।
कहाँ हेन्का सान्नु, ब्याङ्क क्यासै नपाएको बेलामा मान्छेले ब्याङ्क क्यासै पाएको छैन, गाह्रो छ नि।
यहाँ चाहिँ अहिले ट्रेन आयो यार, यहाँ चाहिँ अहिले यस्तो कन्डिसन छ कि भाषा भएकोहरूलाई त त्यति गाह्रो नपर्ला, भाषा नभएकोहरूलाई चाहिँ ब्याङ्क ग्यासहरूदेखि लिएर ब्याङ्क ग्यासको त कुरै छोडिदियो, ब्याङ्क ग्यास पाउन पनि बहुत मुस्किल छ क्या केटाहरूले।
ठिक छ,
कति धैर्य तिमीलाई कति दिन धैर्य कहाँ कहाँ पुग्यो ल भन्नु नि त।
नेपालमै पढेर आयो होइन। ए हामी त कति हो कति हो, हामी 2 महिना अप्रिल इन्टेकमा आए पनि हामी 2 महिना हो, 2-3 महिना हामी यत्तिकै हल्लिएर बसेको। भर्खरदेखि काममा लागिया छ, गरिया छ। अब के गर्नु, यस्तै हो है। भाषा चाहिँ नेपालमै पढेर आयो साथी हो, इन्फो लेभलसम्म चाहिँ पढेर आयो। अब के भन्नु अरू त, भाषा नपढिकन आएको यार।
आज उनीहरूलाई चाहिँ के थियो भने म बसेको एरियातिर चाहिँ अलिअलि कतै काम छ, मैले चिनजानकोहरूलाई काम सक्नेहरूलाई मैले कतै भनेर हुने ठाउँहरूमा चाहिँ मैले प्रयास गरिरहेको थिएँ, त्यसमा उनीहरू पनि पऱ्यो। अनि आज के भने आज तिमीहरूलाई केटाहरूको भाषा कस्तो रहेछ भने फेरि आजलाई के भयो, आजको कहानी भन नि त ल।
त्यो कुरै नभएर होला दाइ यार। आज त अब
खोइ तिम्रो अघिको म्यासेज देखाउँछ भनेको थियो, ल देखाउ त्यो म्यासेज पढ ल।
त्यो म्यासेज नै यो के हो के हो क्या दाइ, अब बुझ्दै नबुझेको
म्यासेज गरेर चाहिँ काम आउनु सक्छ होइन, केटाहरूले बुझेन झन्
यो हो क्या, यो दाइ क्या म्यासेज चाहिँ यो हेर्नु न यो
म्यासेज के भने
खोइ के हो के हो, हामीले नि फर्काउनु त फर्काएको छौँ नि।
निजी गरा
यहाँ यति भनेर पठाएको छ। यो के हो 13।
13 बजेबाट चाहिँ 15 बजेसम्म चाहिँ आउन सक्छस् रे इमाकारा रे आएको।
अनि मैले अनि के भन्छ, मैले फोन गरेको थिएँ। फोन गर्दाखेरि चाहिँ अनि निजीकारा भन्यो क्या। अनि त्यसपछि निजीकारा नान्जी माथि भनेर यसरी ठोक्यो फेरि, कहाँ म्याक ठोक्ने हो क्या। अनि यतापट्टि फेरि यो त अब के भन्यो भने बुझेको बाबु, ट्रान्सलेट गर्दा पनि के देखा देखायो कुरै बुझेन।
आज चाहिँ 4 घन्टाको चाहिँ पैसा आउँछ रे, 4 जिखान यो जिखान न हरिमास रे, 4 घन्टा चाहिँ काम छ भन्दा खोजेको रहेछ तिमीहरूलाई।
सक्यो अनि 4 घन्टा भइसक्यो, अनि पैसा आइसक्यो।
4 घन्टा हान्यो केटाहरूले फोन के के भन्यो चाहिँ के जात बुझेन, नबुझेपछि मलाई फोन गर्छन् केटाहरू।
गाह्रो छ हामीलाई, गाह्रो छ जापानमा है। जापानमा अब
केटाहरूले अब फोन हानेछ आज काममा आउनु सक्छ भनेर भनेछ, केटाहरूले बुझेन झन् के भन्छन् भने मलाई फोन गरेर दाइ कहाँ हो काम छ अरे, अनि भेटेल त मलाई म्यासेज गरायो कुन ठाउँ हो मैले त बुझिनँ, लोकेसन खोइ देखाउनु त ल, लोकेसन कहाँ कहाँ
यो लोकेसन कहाँको हो कहाँको हो क्या।
सागोको पढा के सागो स्टेसनमा कति एक बिचमा कति
यो स्टेसन हो क्या यो, कहाँनिर भयो यो कहाँको हो त?
उमी स्टेसन हो भाइ यो, उमीको मान्छे कहाँको हो त नि, यो त हाकताबाट है, यो त हाकता
आकाताबाट।
त्यो
तिमीहरू हाकताबाट आउँछ भन्दा नै भएर हाकताको पठा रहेछ कि।
ए हो,
तिमीहरू हाकतामा आउँछ भन्छ, हाकताबाट गाडीमा आउँछ भने हो कि, गाडी लिन आउँछ भनेको तिमीहरूले बुझेन चाहिँ फेरि।
ए त्यहाँसम्म चाहिँ यो कम्पनीको गाडी त्यहाँ जान्छ।
जान्छ हाकताबाट आउँछ क्या,
ए हो र,
अनि ओइ ए यो त अरूलाई बजाएर चाहिँ मैले त के बजाउँछ भन्दा नि हाम्रो हजुर पनि बजायो कि भन्दा।
अब के हो यस्तै हो है, गाह्रो छ।
के लाग्यो तिमीहरूलाई जापान आएर एकदम अनौठो कुरा चाहिँ, एकदम अचम्म लागेको कुरा के लाग्यो? मलाई चाहिँ के लागेको थियो भने टोइलेट थियो अचम्म लागेको थियो कि अनौठो।
अब त्यही हो क्या हामीलाई पनि। अब सुरुमा अब है के गर्नु, अब नयाँ ठाउँ आइयो, अब टोइलेट त जानै पऱ्यो, अब पानी खोल्ने ठाउँ देखिँदैन क्या मेन भनेको। अब टोइलेट पेपर पनि देखिएन, छैन होइन, पानी खोल्ने ठाउँ कता हो कता हो, यत्तेरिका हो, त्यत्तिकै एक रात त त्यत्तिकै बसिदिएको। गाह्रो छ नि हामीलाई, कम गाह्रो हो त, काहीँ थिच्दा पनि हुँदैन, काहीँ थिच्दा पनि हुँदैन, लास्टै गाह्रो
यहाँ चाहिँ आफै धोइदिने सिस्टम पनि हुन्छ क्या, यहाँ चाहिँ बवाल सिस्टम हुन्छ क्या जापानमा चाहिँ, त्यो टोइलेटहरूको यताउता चाहिँ।
सिस्टम। त्यही रहेछ क्या,
अब अर्काको देशमा त यहाँ सिस्टमेटिक त कुरै नरह, यहाँ यस्तो ऊ राखेर हिँड्छ कि, हिँड्दाखेरि पनि डिस्टेन्स यति डिस्टेन्स चाहिँ यति राखेर हिँड्छ क्या, यस्तो राखेर हिँड्छ। अब हाम्रो देशमा भने कतिखेर जोडौँ कतिखेर ठोकौँ भने यसरी हिँडेर हुन्छ।
यस्तै हो।
तिमीहरू आउन कति टाइम लाग्छ यहाँ आउन? अहिले काम नपाएर बिजोको अवस्था छ। तिमीहरू कति घन्टाबाट आउँछौ यहाँ, कति घन्टा दिनमा कति घन्टा काम गर्छ, कसरी गरेर हाल्नु भन नि त ल।
हामीलाई त ट्रेनमा चाहिँ हामीलाई होइन 45 मिनट जति लाग्छ, हाँसी बनाउँछौँ यहाँ। अनि दिनमा चाहिँ अब अहिले नाचियासुमीको बेलामा बिहान 7 बजेदेखि 4 बजीसम्म, अनि एक दिन चाहिँ 8 बजेदेखि 5 बजीसम्म छ। अब गएको लाग्न थालिसकेपछि चाहिँ दिनको 4 घन्टा मात्रै हो है।
अनि
अहिले चाहिँ हामी त्यसरी गर्दैछौँ।
अहिले चाहिँ लगभग 40 घन्टा जस्तो गरेर होइन?
अहिले 40 घन्टा जस्तो छ।
काम कस्तो छ? एकदम रमाइलो छ कि के छ, के छ काम कस्तो?
काम त ठिकै हो यत्तिको, अब नेपालमा योभन्दा हाड पनि अब कहिलेकाहीँ गरिएको थियो होइन, यत्तिकै ठिकै हो अब भन्नुपर्छ। यस्तै हो, रमाइलो छ जापान, अब के भन्नु अब अरू त यस्तै हो, कहिलेकाहीँ दुःख पनि लाग्छ होइन, सम्झ्यो, यस्तै हो।
रमाइलो लागेको छ है? हाम्रो यो खै त बोलेन त नि साथी।
यस्तै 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 छ हाम्रो, यस्तै यस्तै चल्दैछ जिन्दगी है।
कति कति घन्टा टाइम लाग्छ तिमी आउन उताबाट?
उताबाट यहाँ आउनुलाई 45 मिनट, यहाँदेखि अब हिँड्दै जानु पऱ्यो 20 मिनट जति ठोकिहाल्छ त्यसलाई, 20 मिनट 1 घन्टा नि।
20 मिनट, 20 मिनटै बढी लाग्छ। 1 घन्टा लगाएर आउँछ तिमीहरू काम गर्नु।
अनि काम नपाएपछि के गर्नु हौ दाइ, बुझेको छ नि त भनिहाल्यो।
काम पाएन है। अनि त्यहाँतिर गएकोहरूले तिमीहरूलाई केही सहयोग गरेन? कुन गएको रे भन त पहिला।
गाकुको नाम त नभन्नु होला, के भन्नु गाकुलाई, अब गाकुलाई नि
होइन, गएकोले सहयोग गरेको कि होइन?
गाकुले चाहिँ हामीलाई अब खासै सहयोग गरेन क्या गाकुले पनि हामीलाई। अनि अब त्यस्तै त्यस्तै भयो,
लागेको कुरा त भन्दा के को गएकोले सहयोग गरेन भन्दा के गएको केही कामै गरेन?
सहयोग त गरेन हामीलाई खासै। अब भन्दा पनि अब ए कानमा तेल हालेको जस्तो गरेर बस्यो है, छ दुईजना,
नेपाली टिचर नि हुनुहुन्छ? अनि नेपाली टिचर भएर पनि केही सहयोग नभएको
खासै हामीलाई सहयोग भएन क्या दाइ,
हो?
के भन्नु अब।
त्यस्तो छ है अहिले परिवेश हाम्रोमा चाहिँ नेपाली
अहिले यस्तो हो क्या, अब भाषा अलिक राम्रो राम्रो हुनेहरूलाई कोही मिनीतिर तिनीहरूले खोजेर गरिहाल्दो रहेछ, प्याक भइहाल्छ त्यता। अब भाषा नेपालमा राम्रो बनाएर आउनुपर्ने थिएछ, अब बनाइएन नेपालमा।
त्यो बनाइएन।
अब सिओए आएपछि पढ्ने भनेर भन्यो, सिओए आएपछि पनि अब भिसा लाग्छ कि लाग्दैन भन्ने कुरो आयो। अब भिसा लाग्ला कि नलाग्ला, सिओए आएपछि पनि दिमाग खराब। अनि अब भिसा लागेपछि चाहिँ पढ्ने भनेर भन्यो, भिसा लागेपछि त लागि त हाल्यो त, उडी त हालिदियो, अब के हो अब पढ्नु, के पढ्नु, वहीँ गएर पढ्ने भनेर भन्यो।
पढ्न वहीँ गएर पढ्ने
यहाँ आएर पनि कखदेखि पढाउँथ्यो, पढाउनु त पछि अब जे कुरोमा पनि जे काममा पनि भाषै चाहिने, भाषै चाहिने।
हाँसो चाहिन्छ।
अनि के गर्नु, नेपालमा भाषा चाहिँ राम्रोसँग पढेर आउनुपर्ने रहेछ है। अहिले चाहिँ अब हामीले हाम्रो अब अहिले मान्छे पनि धेरै छ क्या, धेरै आएको छ क्या फुकुओकामा नि।
तिमीले भनेपछि पहिला आएर कति दिनमा कति टाइममा कसरी काम पाएको थियौ, केमा काम गरेको थियौ?
पहिला त हामीले बेन्तोमा गरेको हो होइन, बेन्तोमा गरेको, त्यहाँ पनि एक महिनापछि मात्रै पाएको थियौँ। अप्रिलमा आएर मेमा आएको थियौँ, मे जुन, अनि जुनदेखि पाएको थियौँ। त्यही पनि त्यहाँनिर अब भनौँ
कति घन्टा गरेको थियौ, कति आएको थियो ठ्याक्कै एचको स्यालेरी कति आएको थियो?
सेलरी चाहिँ हाम्रो एक हप्ता मात्रै गरेको थियौँ आउनु गर्नु चाहिँ, ए महिनामा 4 दिन मात्रै गरेको थियौँ। त्यति बेला चाहिँ हाम्रो 25-25 हजार आएको थियो। तर त्योभन्दा पछाडि गर्दाखेरि चाहिँ अब कस्तो भयो भन्दाखेरि 9 दिन जति गरेको थियौँ, 9 दिन, एक महिनामा 9 दिन जति। अब त्यसको चाहिँ तलब आएको छैन क्या हाम्रो, फेरि
दिएन त्यो त पैसै?
दिन त दिन्छ होला, अब आउने बेला भएकै छैन क्या फेरि। अनि नाचियासुमी भएर चाहिँ हामीलाई सिप नै हाल्दैन नाचियासुमीको बेलामा। अनि फेरि अनि अब हालिदिन्छ होला, तलब त हालिदिनु हाल्छ। त्यही हो अब अहिले त्यही अब 20-30 हजार आउला, 8-9 दिन गइएको छ। जिखान नै दिएन क्या, जिखानै थिएन। अनि अहिले
महिनामा तिम्रो ठ्याक्कै कति जति खर्च हुँदो रहेछ, केही ठ्याक्कै अड्कल गर्न सक्यो?
अब यस्तो हो, हाम्रो चाहिँ अब 4जना बस्छौँ रुममा है, होस्टेलमै हो। अब होस्टेलको त वहीँबाट हालेर आएको हुन्छौँ। हामीले ठ्याक्कै अस्ति एक महिनाको हिसाब गर्दाखेरि चाहिँ ठ्याक्कै 60,000 सकेको थियो क्या दाइ 4जनाले।
चारजनाको
तर हामीले एकदम लास्टै टाइट गरेको थियौँ क्या, टाइट हो क्या हाम्रो खर्च जे भनेको पनि।
खर्च चाहिँ?
खर्च चाहिँ लास्टै टाइट हो, रुममा मात्रै भएको खर्च।
त्यो चाहिँ रुममा भएको खर्च मात्रै कि सबै?
बाहिर अब आफू आफूले गरेको, अब कहिलेकाहीँ यसो जुस सुस किनेर खाएको, कतै हिँडेको आफू आफूको, त्यो त फाल्टै छ। ठ्याक्कै त्यो चाहिँ अब बिलै अब चामल सामल तरकारी सरकारी होइन, तेल सेल किन्दाखेरि त्यो ठ्याक्कै 60,000 भएको रहेछ क्या दाइ 4जनाको 60,000 एक महिनामा।
चारजनाको 60,000 एक महिनामा।
अनि त्यस्तो हुँदो रहेछ। अब पैसा यहाँनिर अब भनौँ अब पैसा त कमिन्छ, त्यही पनि खर्च पनि त्यति नै छ क्या। अब हाल्नै परेको छैन हाल्नलाई अहिले।
त्यही माथि होस्टेल फी त अहिले हाल्न फेरि परेकै छैन।
अब के को बिल भनौँ, के को बिल भनौँ होइन, अब सिम किन्दाखेरि फोन भिराउँदो रहेछ, के गर्दो रहेछ, पैसा तिर्नै पर्यो पैसा।
त्यसको पैसा काट्दो रहेछ पछि फेरि।
अनि अब ऊबाट ब्याङ्क एकाउन्टबाट काटिहाल्दो रहेछ। अनि के गर्ने अब, होकेन छेउ भनौँ के भनौँ। अब कहिलेकाहीँ यसो साथीभाइहरूसँग लुजौँ बाहिरतिर भनौँ, पैसा चाहिहाल्यो, 1000को त केही नै हुँदैन ल।
परिस्थिति पैसा गाह्रो छ यहाँ।
पैसा गाह्रो छ यहाँ जापानमा, यस्तै छ। अब गामबाते हान्नुपर्छ 2-4 वर्ष, त्यसपछि अब होला नि त ठिक
भने जस्तो पनि लाग्छ होइन?
लाग्छ हो।
गएको नेपालीहरू मात्रै हुनुहुन्छ कि अरू अरू गएको के अरे अरू अरू देशको पनि छ कि के छ, कस्तो छ?
भइगयो। हाम्रोमा चाहिँ नेपाली मात्रै हो क्या हाम्रो गाउँकोमा चाहिँ
नेपाली मात्रै हो? लौडै हुन्छ त्यस्तो भन्दा भाषा त के खासै सुधार्नै हुँदैन।
छैन नि, कहाँ हुनु। अब होस्टेलमा आयो सबै नेपाली नेपाली छ होइन, नेपाली नेपाल भएपछि अब ए यसो गर यता हिँड भनौँ सकिहाल्यो त, के गर्ने अब। गएको गयो, हल्ला गर्दै गयो। म अब उनीहरू उतापट्टि भटाइरहेको हुन्छ सेन्सेहरू, यतापट्टि अब गफ गर्नु मन लाग्छ नि यसो नेपाली बारेमा गरिहाल्यो, उनीहरूले बुझ्दैन, अब के गर्नु अब। उनीहरू बोलेको हामी बुझिँदैन, हामी बोलेको उनीहरू बुझ्दैन, समस्या त्यो छ क्या, गाह्रो छ। अब काममा आयो हाई हाई भनौँ, त्यही हो, अब अरू केही छैन।
अरू केही छैन।
अब जे भने पनि हाई हाई भन्यो सकियो, अरू भात छैन के अब।
काम खोज्न चाहिँ त्यहाँतिर तिमीहरूले प्रयासै नगरे कि कस्तो के छ? केहीमा इन्टरभ्यू दियो?
त्यहाँनिर चाहिँ यस्तो हो क्या, त्यहाँनिर अब खोज्दा पनि त्यहाँनिर खासै नपाएको, अब इन्टरभ्यू नै लिँदो रहेछ होइन, काम भएकै ठाउँमा पनि अब इन्टरभ्यू नै लिँदो रहेछ। इन्टरभ्यूमा अब सकिँदैन, के भन्नु अब, सबै यहाँ अब खान्जी नै खान्जी सबै, सकिँदैन नि, गाह्रो छ गाह्रो छ।
सकिन्न है?
नेपालमै अब अलि राम्रोसँग पढेर आउनुपर्ने थिएछ, नपढिकन आइयो होइन।
तिम्रो नेपाल घर कता रे?
नेपालको घर मेरो भोजपुर।
भोजपुर। हाम्रो यमराजको?
मेरो नवलपुर रतन कार्कीको घरनिर भन्दा नि यो नगरपालिका चाहिँ एउटै
ए
ओहो, रतन कार्कीको छिमेकको रहेछ त।
वडा मात्रै छुट्टै।
रतन कार्कीको नाम लिएर भाइरल हुन खोज्या।
छैन छैन छैन, म रतन कार्की
गाह्रो छ हौ हामीलाई, यस्तै छ अब।
लुक्यो त केटो, किन लुकेको?
छैन भयो।
लजाउँदो रहेछ त केटो त।
केटो लजाउँदो रहेछ, अब यस्तै हो। के अब के लजाउनु होइन, यो भएको क्या सबैलाई हुने कुरै हो क्या यो त अब यो हुने कुरा हो क्या।
रियल कुरा हो नि त।
नेपालमा अब भाषै पढेर आए पनि यहाँनिर अब यिनीहरूले अब अलिक नबुझेको हो कि भाषा नबोलेको पनि, भाषा बोल्दा पनि कि के हो पनि होइन, यिनीहरूलाई गाह्रै हुँदो रहेछ क्या। हामीले बोलेको पनि यिनीहरूको पनि टोन फरक हुन्छ, हामी बुझिँदैन। अब त्यही कुरा हामीले बोलेकै कुरा पनि अब यिनीहरूले चाहिँ अब बुझ्दैन क्या, जापानिजले टोन फरक हुन्छ, उनीहरूले बोलेको पनि हामीले टोन फरक हुन्छ, बुझ्दै अनि गाह्रो क्या।
बुझ्ने प्रयास
अनि खै के गर्ने, यस्तै छ अब है, काम गर्नै पर्यो।
यस्तो छापिराख भनेपछि आलु टिप्न गइरहेछौ।
कहिले कता कहिले कता गइन्छ, यस्तै हो है।
ठिक छ, यही बेला हो कमाउने बेला भनेको।
ठिक छ, यस्तै हो।
तर
बेला अब यति बेला त अलिकति मिहिनेत गर्नु पर्यो है, मिहिनेत गरेपछि अब मिहिनेतको फल मिठो हुन्छ भन्छ। अब हेरौँ पछि।
नाइट काम चाहिँ हानेको छ कि छैन? निन्द्रा मारेर त्यो
नाइट चाहिँ हान्नेको छैन, तर नाइटै जस्तो हो। बिहान अब 4 बजे उठेर हिँड्नु परिहाल्छ, खानासाना पकाउनु पऱ्यो, बोक्नु पऱ्यो, हिँड्नु पऱ्यो काममा जाँदाखेरि। अब बेलुका फेरि यस्तो हो, अब 1-2 बजीसम्म निन्द्रै लाग्दैन। नेपालको टाइम अब उहाँको 10-11 बजीसम्म त्यत्तिकै हो, यहाँको उहाँको 10-11 बजे, नेपालको 10-11 बजे भनेको यहाँको 1-2 बजे हो, त्यही हो। सुताइ त्यति बेला हुन्छ, 1-1.5 घन्टा जति सुत्यो सुत्यो, त्यसपछि
दिनमा 2-3 घन्टा सुतेर हिँड्ने।
ए कामै छैन, अनि के गर्नु अब, निन्द्रा लाग्दैन, गाह्रो छ हौ हामीलाई।
गाह्रो छ, गाह्रो छ। के छ यहाँ तिमीले भविष्य चाहिँ के सोचेर आएको थियौ, कस्तो पायौ, के देखेको छौ यहाँको फ्युचरदेखि लिएर?
होइन, अब अहिले त अब खासै अब भविष्य त देखिएको छैन होइन। यस्तै हो अब म नेपालबाटै पनि अब यस्तै हुन्छ, यस्तै हो त अब भन्नेकै थियो, यस्तै हो। अब 2-4 वर्ष त दुःखै गर्नै पर्छ, त्यसपछि त अब सबै ठिक हुँदै होला, ठिक अब हुन्छ होला नै अब भनेर अब आशा गरौँ होइन। त्यही हो, अब राम्रो होला नि त पछि। अहिले त यस्तै छ, के गर्ने।
ठिक छ। बाहिरको माहौल यस्तो छ। हामीले यसको कुरालाई मैले केही समेट्न प्रयास गरेँ। तिम्रो साथीहरू चाहिँ कतिजनाले काम पायो ल? मैले भनेकोबाट चाहिँ अब सबैलाई त सकिन्न, आज बहुत म्यासेज गरेर है हैरानै छ कि दिनको 10-15वटा चाहिँ म्यासेज गर्छन्। म यहाँको हाकिम होइन क्या, म यहाँको हाकिम पनि होइन। यहाँ मैले कतै भनेर लाउने ठाउँमा हुने ठाउँमा मैले प्रयास गरेर भनिदिने मात्रै हो कि, नत्र भने सबै ठाउँमा मैले भनेको सुन्छ हुन्छ भन्ने पनि छैन। मेरो साथीहरू कतै छ भने ल यसलाई यसो काममा राखिदिनु त, मिलेछ त्यहीँ खाली छ भने। अब कतिले कसरी म्यासेज गर्छ भने ल आज चाहिँ मलाई यतिखेरदेखि यतिखेरसम्म काम चाहियो, यो ठाउँमा यति बजेदेखि यस्तो सिफ्ट राखिदिएको काम चाहियो, यो खाले काम कहाँ सक्छ यार, कहाँ पोसिबल हुन्छ। दिनमा 10-15वटा म्यासेज गर्छ अनि त्यो हेरेर रिप्लाई गरेर भनेअनुसार काम खोज्दिनँ, बुझ्नै गाह्रो हुन्छ नि, कहाँ सकिन्छ। मैले कतै कतै यसो खाली छ यसो पाइन्छ भनेदेखिको भनिदिने हो त, त्यही भएर त्यसरी चाहिँ सकिन्न, गाह्रो हुन्छ। राति 1-2 बजे पनि फेरि म्यासेज गर्छन् कि सकिन्न क्या। ट्रेन जानु लाग्यो, अब अर्को ट्रेनमा चाहिँ तिमीहरू जाऊ होइन केटा।
अर्को ट्रेनमा जान्छौँ हामी। अब ठिक छ, दाइसँग भेट भयो है, खुसी लाग्यो।
कस्तो के के पायो तिमीहरूले? ल नेपाल हुँदैबाट हेरिरह भने उसले त नेपाल हुँदैबाट हेरेर रहेछ मेरो भिडियो होइन।
अब मैले चाहिँ
अनि के के लाग्यो तिमीलाई? म देख्दा रियलमा देख्दाखेरि कस्तो लाग्यो अथवा भेट्दाखेरि के लाग्यो होइन?
अब दाइले हामीलाई अब लास्टै ठुलो अब सहयोग गर्नुभएको छ अहिले होइन। अब मैले वहीँदेखि हेर्थेँ हेर्नु चाहिँ, तर मैले अब त्यति बेला त अब ए अब यत्तिकै हो, अब बोलिराख्नुहुन्छ दाइ यस्तै हो भन्थेँ होइन। तर यहाँ आएपछि मेसेज गर्दाखेरि दाइले हामीलाई काम लगाइदिनु भयो। हामी अब दुईजना थियौँ, दुईजनाले काम पाएको थिएनौँ। अनि अब हामीलाई जहाँ भए पनि लगाइदिनु भनेर भन्यौँ, अनि लगाइदिनु भयो। खुसी छौँ हामी, अब काम गरिरहेको छौँ है, काम गर्दैछौँ। दाइसँग भेट हुन्छ, यसो गफसफ गर्छौँ, त्यही हो है। त्यस्तै हो। अब
पैसा पठायो नेपाल अहिलेसम्म?
कहाँ पैसा पठाउनु, पैसा त अब यहाँ खाने खर्चै अब नहोला जस्तो छ, यति बेलासम्म त पुग्यो है। अनि नेपालको त अहिले पुरै छोड्यौँ अहिले।
नेपालबाट के भन्नुभएको त के छ अहिले चाहिँ यस्तो यस्तो परिस्थिति छ भन्दाखेरि चाहिँ के?
होइन, अब यस्तै हो, अब बिस्तारै राम्रै हुँदै जान्छ, अब नआत्तिनु, अब त्यही त हो भन्ने।
मलाई कतिले के ऋण चाहिँ कति वर्षमा तिर्न सकिन्छ, कति महिनामा तिर्न सकिन्छ भन्ने उत्तर छ कि धेरैको। तिम्रो यसमा उत्तर चाहिँ के दिन्छौ तिमीले? ल तिमीले आफूले भोगेको अनुसार चाहिँ
अब यसमा चाहिँ अब भन्नु सकिँदैन कि, यसमा चाहिँ अब 2 वर्ष 3 वर्ष 4 वर्ष पनि जानु सक्छ क्या यो तरिकाले हो भने चाहिँ।
तिमीले यही कन्डिसनमा चाहिँ कति टाइममा तिमी पैसामा आएको थियो कि ऋणमा आएको थियो कि के थियो?
म नेपालमा त ऋणै हो मेरो दाइ, सबै ऋण हो होइन। अब हामी अब मिडल क्लास फ्यामिली नै भनौँ न है। अब खासै हामीसँग पैसा पनि त्यति धेरै अब त्यस्तो कहाँ छैन होइन। अनि अब सबै ऋणै हो, ऋणै गरेर आएको हो। अब आफन्त आफन्तैबाट लिएको हो, ठिक छ। अब बिस्तारै तिर्न भन्ने हुन्छ, अब बिस्तारै हो तिर्ने, यहाँबाट अब सकिँदै सकिँदैन होइन। यहाँ आफूलाई खानै नपुग्ने अवस्थामा पुगिसक्यो, अब त्यही हो, बिस्तारै तिर्नुपर्छ। अब
कति कति वर्ष जस्तो लाग्छ जस्तो ल अथवा कति टाइम लाग्छ यही कन्डिसनमा?
लाग्ला
अब काम अरू गरियो अथवा टाइमिङ मिल्यो भनेर ठिकै छ होइन, के छ
टाइमिङ साइमिङ मिल्यो भने त अब अलिक छिटै सकिएला, नत्र भने त 2-3 वर्ष 3-4 वर्ष त लाग्ला नि, लाग्छ नि।
लाग्छ है?
अब के गर्नु, यस्तै हो।
नेपालबाट आएर ए 2-3 महिनामा अथवा ए 6-7 महिना 1 वर्षमा त ऋण
तर नेपालबाट सोचेर जे सोचेर आइन्छ त्यो छैन जापान, यति कुरा बुझ्यो अब, त्यति हो।
छैन।
नेपालमा हुनेहरूले त अब होइन जापान गएको छ यताउता भन्छ नि, अब भन्छ, अब के भन्नु अब भने पनि यहाँनिर यहाँ मान्छेलाई कस्तो भएको छ त्यो थाहा हुन्छ नि त, यहाँ जापान आउनेहरूलाई थाहा हुन्छ है।
एकदम एकदम सही रह्यो, ठिकै छ। तर त्यस्तो आत्तिएर हुन्न। भाषा चाहिँ त्यो होस् बनाएर आयो भने काम पाउन त्यति गाह्रो पनि छैन, त्यति सजिलै पनि छैन, त्यति गाह्रै पनि छैन।
गाह्रो छैन। ओहो,
कति ठाउँमा त तिमीहरू गएको हो नि जानु त एक ठाउँमा इन्टरभ्यू उहाँ केटाहरूलाई मैले दुई ठाउँमा कुरा गराइदिएँ ल, तिमी फर्स्ट टाइममा गएको ठाउँमा के भयो ल, तिमी इन्टरभ्यू दिनु गएको ठाउँमा के भयो ल, त्यहाँ त्यो कुरा पनि राख्दैौ नि त ल।
त्यहाँनिर त अब हामीलाई अब उनी भाषा चाहिने भनौँ होइन, भाषै चाहिन्छ भनौँ, भाषै पुगेन। अब हाम्रो अब N5 लेभलको पनि छैन भनौँ न खास त अब। अनि अब उनीहरूले बोल्छ अब अलिक N1 N2 तिरको बोल्छ, अब त्यसरी बोल्छ, आफूलाई आउँदैन होइन।
खासै धेरै पढिएको पनि छैन। नेपालमै अब अलिअलि अलिक मजाले धेरै पढेर आएको भए त यहाँ अहिले काम लाग्ने रहेछ, त्यति बेला त जापानै गएर पढिन्छ भन्दै बस्यो। अनि अहिले आएर थाहा भयो नि त अब भाषा पनि पढ्नुपर्ने रहेछ होइन, नेपालबाटै आउँदाखेरि भाषा दुःख पाइन्छ।
भाषा नपढेर आज दुःख पायो।
त्यही हो। अब म चाहिँ भन्छु नआउनु होइन आउनु, अब उहाँ पनि अब दुःख गर्ने नै हो, नेपालमा पनि दुःख गर्ने नै हो। तर नेपालमा दुःख गरे अनुसार त पैसाहरू त त्यति धेरै त कमिँदैन, कमिनु चाहिँ। र पनि अब यहाँ जापानमा नेपालमा भन्दा त दुःख छ, तर पैसा आफूले भनेको जस्तो त कमिन्छ। त्यति अब भनेकै जस्तो पनि त हुँदैन हुनु त। अब ठिकै ठिकै अब ठिकै आफूले सोचेको जस्तो त अब हुनु त हुन्छ। र पनि अब काम त यहाँनिर अब बेलान हुन्छ है, काम त यस्तै हो।
जेमा नि हुन्छ, काम नभए काम छैन भन्छ कि। ल तिमीले दुई तिन ठाउँमा कति ठाउँमा इन्टरभ्यूहरू दिन गयो बुझ्यौ, यताउता गऱ्यौ नि, चार ठाउँमा गयो नि तिमी जान त होइन?
गएको
चार ठाउँमा गयो, चार ठाउँमा एक ठाउँमा चाहिँ इन्टरभ्यू बिना जस्तै भयो होइन, अरू ठाउँमा चाहिँ सबै ठाउँमा इन्टरभ्यू यताउता, भोलि आइज हामी फोन गर्छौँ, यस्तो भन्यो उस्तो भन्यो।
भयो। अब
यदि त्यहाँ तिम्रो भाषा भएको भए तिमीले त्यहाँ सुरुकै दिन अथवा सुरुकै ठाउँमा काम पाउँथ्यौ कि थिएन?
त्यही हो, पाइन्थ्यो, त्यहाँ पाइन्थ्यो, फिक्स हो। त्यहाँ अब सुरुकै दिन जाँदाखेरि नै अब भाषा छैन, भाषा पुगेन भनिदिने बित्तिकै अब भाषा त छैन नि त हाम्रो, अब आफूलाई पनि थाहा छ होइन। अब के गर्नु, अब त्यस्तै हो, भाषा चाहिने रहेछ राम्रोसँगले। अब नेपालबाट नआए चाहिँ होइन आउनु, अब आएर अब दुःख गर्नै पऱ्यो, त्यही हो। अब ऋण काटेर चाहिँ खासै खासै अब नआउँदा पनि भयो क्या। अब अहिलेको अवस्थामा चाहिँ योभन्दा पछाडि चाहिँ अब राम्रो हुँदै गयो भने हुन्छ होइन।
गाह्रै छ है।
यसो अब जापान हुनेहरूलाई अब पछि यसो बुझ्दाखेरि अब कस्तो हुन्छ आउँदाखेरि भन्दाखेरि त्यति बेला चाहिँ ठिकै छ, अहिले त अवस्था त्यस्तै छ, ठिकै छ, अब आओ भनेर भन्दा त ठिकै हो। अहिले चाहिँ अब के भन्नु क्या, अब यो फेरि अब जापान गएर ठुलो भएछ नआइज भन्छ पनि भनेर भन्छ क्या फेरि नेपालमा हुनेहरूले। अब यहाँनिर त अहिले हामीले बुझेको छौँ नि, त्यसै भए पनि अलिअलि बुझेको छौँ होइन, अहिले यस्तो दुःख छ भनेर।
कतिको यहाँ के भइरहेछ त्यो एउटा ग्रुपमा ल कतिजनाले रुवाबासी गरेर चाहिँ होइन काम चाहियो भनिरहेको छ, घरिको यो भएन त्यो भएन यस्तो भयो यस्तो भयो भनेर नि त। यहाँ ल नेपालीहरूले होइन ल तिमीलाई गरेको व्यवहार चाहिँ कस्तो लाग्यो ल? यदि चाहने भन्दा नेपालीले काम लगाउनु सक्ने रहेछ नि त होइन, कति ठाउँमा नेपालीले लगाइदिइरहेको छ नि त होइन। ल मैले भनेको ठाउँमा पनि मैले काम लगाइदिएर होइन नि त, त्यहाँ त नेपालीहरूले नेपाली काम गरेको ठाउँ दाइहरूलाई भनेर अनि गरेर त्यहाँ उनीहरूले लगाउनु सक्ने ठाउँहरूमा कुरा गरेर लगाइदियो नि। मैले आज कोअर्डिनेट मात्रै गरिदिएँ हो नि त होइन। यदि लगाउनु खोज्यो भने लगाउनु सक्ने रहेछ कि रहेन त नेपालीले?
लगाउनु खोज्यो भने चाहिँ लगाउनु पनि सक्ने अवस्था पनि छ होइन। अब कतिपय ठाउँमा त आफूले भनेर पनि हुँदैन है, भाषा पनि आफ्नो भाषा पनि राम्रो बनाउनुपर्छ।
अलिकति भाषा नि।
तर अब जस्तै अब यहाँ जापानमा अब पहिला पहिला आउने दाईहरूले चाहिँ अब आफूले अब होइन नेपालमै हुँदा पनि मेसेज गर्दाखेरि पनि अब यहाँ आएपछि चाहिँ मेसेजको रिप्लाई नगर्ने होइन, अनि यस्तै यस्तै भनेर टारिदिनेहरू पनि अब हुन्छ होइन, यस्तै हो। अब
भनेपछि तिमीले नेपालबाट जे सोचेर चाहिँ त्यो दाईहरूले अथवा यहाँ भएकोहरूले चाहिँ नेपालीहरूले चाहिँ सहयोग गर्छ भन्ने एक्सपेक्ट राखेको थियो, त्यो चाहिँ यहाँ आएर फिल गर्न पाएन होइन?
त्यो खासै पाइएन होइन। तर अब यहाँ भेटेको दाईहरूले चाहिँ अब सन्तोष दाईहरूसँग भेट भयो होइन। तर सन्तोष दाईहरूले अब हामीलाई सहयोग गर्नुभयो, तर धेरै खुसी छौँ है। अब यस्तै हो, दाईसँग चाहिँ भेट भयो, अब के भन्नु र त यस्तै हो। दुःख छ, दुःख गर्नै पर्यो, नेपालमा पनि गर्नै पर्यो, यहाँ पनि गर्नै पर्यो, यस्तै यस्तै छ अब, यस्तै हो।
ठिकै छ, भेट भयो होइन। ल अब धेरै लामो पनि भयो होला भिडियो, सटिक रूपमा भन्न खोजेको कुराहरू यस्तै हो।
भेट भयो।
यहाँको परिवेश, यहाँ आएर चाहिँ अहिले जुलाई, तिमी अप्रिल इन्टेकमा है, अप्रिल इन्टेकमा आएर काम नपाएर अहिले कुकको काम लास्टै गाह्रो छ क्या, अवस्था लास्टै गाह्रो छ।
परिवेश।
भाषा बनाएर आयो भने चाहिँ काम पाउनु अलिक सजिलो नै छ, नत्र भने चाहिँ हल्का गाह्रो छ क्या, त्यति साह्रो गाह्रो पनि छैन। अरू चिनेको दाइहरूले यताउता गएर सहयोग गरिदियो भने अथवा दाइ दिदी जोसुकैले भने पनि सेनपाई भनौँ न, अथवा अरू जोसुकैले यहाँ सक्नेहरूले सहयोग गरिदियो भने चाहिँ त्यति गाह्रो पनि छैन। नत्र भने चाहिँ अब नामहरू लेख्नै नआउने, त्यो यो ठाउँमा आइज भनेको लोकेसन हेरेर नआउने, यताउता त्यही गरेर आउँदाखेरि चाहिँ अलिकति गाह्रो पर्छ। त्यो केही थाहै नभएर आउँदाखेरि चाहिँ एटलिस्ट यो ठाउँमा काम छ, ल भाइ यो ठाउँमा मान्छे चाहिँ राखिदिएको छु त्यहाँ जाउँ त भनेर इन्टरभ्यू दिनु सक्ने खाले भयो भने चाहिँ काम पाउन सजिलो हुन्छ। मैले पहिल्यैदेखि भन्दै आएको छु। यही कुराहरूलाई मैले भाइहरूसँग छोटो कुराकानी गर्ने अवसर पनि पाएँ मैले, यही कुराहरूलाई मैले यहाँ राख्न पनि प्रयास गरेँ। हस्, thank you so much. Video कस्तो लाग्यो, के कस्तो लाग्यो कमेन्टहरू छोडिदिनु होला। अर्को भिडियोमा पक्कै भेट्नेछु। अर्को भिडियोमा उहाँहरूसँगको अझै नौलो कुराहरूलाई तपाईँहरूमाझ ल्याउने प्रयास गर्छु। हस्, thank you so much. अलिक समयको अभावको कारणले भिडियो त्यति टाइमिङमा आइरहेको छैन, तर बिस्तारै टाइममा ल्याउने प्रयास गर्नेछु। हस्, टाटा बाई, अर्को भिडियोमा भेट्नुपर्छ।
हाम्रो दाइलाई चाहिँ टक्कसँगले होइन सबै लाइक कमेन्ट सेयर सब्सक्राइब सब थोक गरिदिनु होला। चाहिने चाहिँ हामी पनि आउँछौँ कहिलेकाहीँ दाइको भिडियोमा है, हेर्दै गर्नु होला। ल बाई बाई है, अहिले त के भन्नु अब यस्तै हो।
हस्, बाई बाई।